शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू लिएर उपस्थित भइसकेको छु। लागौँ सधैँ जस्तै शेयर, अर्थ र राजनीतिक समाचारहरूतर्फ। आज म्युजिकले चाहिँ काम गरेन, म सिधै कार्यक्रम सुरु गर्छु। सुरु गरौँ आजको पहिलो खबर, अनलाइन खबरको बजेट भाषण अघि काङ्ग्रेस सहित विपक्षी दलहरूको बैठक बस्दै भन्ने शीर्षकको। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आह्वानमा विपक्षी दलहरूको संयुक्त बैठक बस्दैछ। बैठक बिहान 11 बजे संसद भवन नयाँ बानेश्वर स्थित देउवाको कार्यकक्षमा बस्नेछ। आज संघीय संसदमा बजेट भाषण हुनुअघि विपक्षी दलहरूको संयुक्त रणनीति तय गर्न देउवाले विपक्षी दलहरूको बैठक बोलाएका हुन्। देउवाले विपक्षी दलहरू राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चाको संयुक्त बैठक बोलाएको उनको सचिवालयले जनाएको छ। विपक्षी दलको बैठक अघि काङ्ग्रेस संसदीय दलको बैठक पनि बस्नेछ। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा मुछिएका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै काङ्ग्रेस सहितका विपक्षी दलहरूले संसदमा विरोध गर्दै आइरहेका छन्। संसदीय छानबिन समिति बनाउन सत्तापक्ष र विपक्ष सहमत भए पनि समितिको कार्यादेशको विषयमा भने सहमति जुट्न सकेको छैन। त्यसैले सदनको गतिरोध खुल्न सकेको छैन भनेर यो खबरमा भनिएको छ।
Audio Jungle. Audio Jungle.
यसपछि लागौँ अर्को खबरतर्फ। गण्डकीका सभामुखको असंवैधानिक कदम बदर, मुख्यमन्त्री अधिकारी पदमुक्त भन्ने शीर्षकको अनलाइन खबरको अर्को पनि खबर छ। सर्वोच्च अदालतले विश्वासको मत नपाएको ठहर गरेपछि गण्डकीका मुख्यमन्त्री खगराज अधिकारी पदमुक्त भएका छन्। 23 वैशाखमा सभामुख कृष्णप्रसाद धितालले 60 सदस्यीय प्रदेश सभामा अधिकारीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा 30 सांसदको मात्र समर्थन हुँदा पनि विश्वासको मत पाएको घोषणा गरेका थिए। सोमबार न्यायाधीशहरू कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले अधिकारीले विश्वासको मत पाएको भन्ने सभामुख धितालको घोषणालाई बदर गरेको छ र 48 घण्टाभित्र प्रदेश सभाको ठूलो दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता सुनिलराज पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुख दिल्लीराज भट्टलाई परमादेश दिएको छ। संविधानको धारा 168 को उपधारा 2 बमोजिम नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त नगरेमा संविधान तथा उपधारा 3 बमोजिमकै सरकार गठन हुने हुँदा सोही बमोजिम गर्नु भनी प्रस्तुत आदेश प्राप्त भएको 48 घण्टाभित्र नेपालको संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रक्रियाबाट मुख्यमन्त्री नियुक्तिको कार्य सम्पन्न गर्नु भनी प्रत्यार्थी गण्डकीका प्रदेशका प्रदेश प्रमुख समेतका नाउँमा परमादेशको आदेश जारी गरिएको छ, सर्वोच्चको आदेशमा भनिएको छ भनेर भनियो। बिहान बिहान ब्याङ्कको म्यासेज ट्याङ्ग बज्यो। कमजोर ब्याटिङसँगै नेपाल क्यानाडासँग पराजित भन्ने अर्को पनि खबर छ। नेपाल आइसिसी T20 विश्वकप वार्मअप को पहिलो खेलमा क्यानाडासँग 63 रनले पराजित भएको छ। 184 रनको लक्ष्य पछ्याएको नेपालले 19.30 ओभरमा 120 रनमा अल आउट भएको थियो। नेपालका कुशल मल्लले 30 बलमा 4 चौका र 2 छक्कासहित सर्वाधिक 37 रन बनाए भनेर यो खबरमा। राजनीतिक जुवारीमा काङ्ग्रेस एमाले भन्ने शीर्षकको अर्को पनि खबर छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू पछिल्लो समय एक अर्का विरुद्ध सार्वजनिक अभिव्यक्तिमा उत्रिन थालेका छन्। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको मागमा रहेका प्रमुख प्रतिपक्षी काङ्ग्रेसले झापास्थित गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा समेत एजेन्डा बनाएपछि एमाले नेताहरू प्रतिवादमा उत्रिएका हुन्। 1 जेठ 2081मा नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको काङ्ग्रेस संसदीय दलको बैठकले गिरिबन्धु टी स्टेटको विषय उठाउने निर्णय गरेको थियो। त्यसयता काङ्ग्रेस नेताहरू सर्वोच्चले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा गरेको फैसला कार्यान्वयनको माग गरिरहेका छन्। फैसला कार्यान्वयनका लागि सर्वोच्चले महाधिवक्ता कार्यालय मार्फत सरकारलाई पत्रचार गर्नु पर्ने उनीहरूको माग छ। काङ्ग्रेस संसदीय दलले गिरिबन्धु टी स्टेटको विषय उठाउने निर्णय गरेको भोलिपल्ट एमाले अध्यक्ष ओलीले प्रतिवाद गरिहाले। 2 जेठ 2081मा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले काङ्ग्रेस नै गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गामा कमिसन खाएर बेचेको पनि आरोप लगाउन भ्याए। त्यस दिन अध्यक्ष ओलीले भनेका थिए, म भन्न चाहन्छु 51 बिघा र 20 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएको बेच्न दिएको कुरो छ, यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली काङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन भनेर भनेको कुरा पनि यहाँ लेखिएको छ। कोशीमा निवर्तमान मुख्यमन्त्री केदार कार्कीले फिर्ता गरेनन् सरकारी निवास र गाडीको चाबी भन्ने शीर्षकको अर्को पनि खबर छ। अरुणजी केही भयो? आवाज नआएको, साउन्ड कस्तो छ? साउन्ड नआएको हो र? एकचोटि के छ साथीहरू, सुन्ने साथीहरू लेखिदिनु होला के छ। यो खबर कोशी प्रदेशको है, मैले हेडलाइन मात्रै पढेँ, बाँकी कुरो त बुझिहालिन्छ शीर्षकबाटै। गण्डकीका मुख्यमन्त्री अधिकारी पदमुक्त भन्ने कुरा त हामीले अघि पनि पढिसक्यौँ। यसपछि प्रधानमन्त्री र दलहरूको दबावमा पपुलिस्ट बजेट बनाउँदै अर्थमन्त्री भन्ने शीर्षकको अर्को खबर छ। आवाज सानो आउन थाल्यो भन्नुभएको छ, के छ साथीहरू, हजुरहरूले सुन्नुभएको छ? आएको छ भन्नुभएको छ, अलि सानो then usual भन्नुभएको छ। ल म अगाडि बढ्छु, धन्यवाद यहाँहरूलाई। भोल्युम बढाउनु पर्यो, म त बोलेकै छु हौ, मेरो मोबाइल बिग्रियो कि आज कम्प्युटरको त म्युजिक त बिग्रियो। प्रधानमन्त्री र दलहरूको दबावमा पपुलिस्ट बजेट बनाउँदै अर्थमन्त्री भन्ने शीर्षकको अनलाइन खबरको अर्को खबरतिर लागौँ। बजेटका अनिवार्य दायित्व पूरा गर्न पनि स्रोत नपुगिरहेका बेला अर्थमन्त्री वर्षमान पुनले प्रधानमन्त्री तथा सत्ता साझेदार दलहरूको दबावमा लोकप्रियतावादी पपुलिस्ट कार्यक्रमहरू समेटेर घोषणा गर्ने तयारी गरिरहेका छन्। चालु आर्थिक वर्ष 80-81 को बजेटमा परेर पनि सर्वोच्च अदालतले खारेज गरिदिएको संसद विकास कोषको कार्यक्रमको नाम फेरेर पुनः घोषणा गर्ने तयारीमा अर्थमन्त्री छन्। प्रतिनिधि सभाका हरेक निर्वाचन क्षेत्रमा 10 करोडको दरले बजेट विनियोजन गर्ने गरिएको अर्थ मन्त्रालयको स्रोतले जानकारी दिएको छ। यो भनेको 165 निर्वाचन क्षेत्रका लागि सरकारले 16 अर्ब 50 करोड रुपियाँ थप विनियोजन गर्नुपर्ने हुन्छ। यसका साथै यसपटक राष्ट्रिय सभाका सदस्य सांसदहरूले को सिफारिसमा पनि कार्यान्वयन हुने गरी समेत बजेट घोषणाको तयारी भएको छ। चालु आर्थिक वर्ष जुनका नाममा कार्यक्रम आयो त्यो नाम दोहोरिन्न, तर सांसदहरूको सिफारिसमा कार्यान्वयन हुने गरी बजेट विनियोजन हुन्छ, स्रोतले भन्छ। गत वर्ष जेठको बजेटमा संशोधन गर्नु परेको थियो। सांसदहरूका लागि बजेट विनियोजन नगरे यस वर्ष पनि यही नियति दोहोर्नुपर्ने डरले अर्थमन्त्री सांसदको सिफारिसमा कार्यान्वयन हुने कार्यक्रम राख्ने निष्कर्षमा पुगेको मन्त्रालय स्रोतको भनाइ छ भनेर फेरि संसद विकास कोष चाहिँ अर्कोबाट काम समात्ने भएको कुरा यो समाचारमा उल्लेख गरियो। के आउँछ आज 1 बजे त थाहा भइहाल्छ। सरकारका नाममा 53,500 बाइक, 14,000 कार भन्ने शीर्षकको अर्को पनि खबर छ। तीन तहका सरकारका नाममा 53,500 मोटरसाइकल दर्ता रहेको पाइएको छ। आर्थिक वर्ष 79-80 सम्म सरकारका नाममा ती सवारी साधन रहेको महालेखा परीक्षकको कार्यालयको 61औं प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार सङ्घीय कार्यालयहरूमा 24,660 बाइक दर्ता छ। सङ्घीय निकायमा 11,009 कार र जीप छन्। प्रदेश स्तरका सरकारी कार्यालयहरूमा 9,571 मोटरसाइकल र 1,976 कार र जीप छन्। स्थानीय तहका कार्यालयमा 18,711 बाइक छन्। स्थानीय तहमा कुल 1,390 कार र जीप सञ्चालनमा रहेको महालेखाको विवरणमा उल्लेख छ। यसरी देशभर बाइक र कार, जीप तथा भ्यानको सङ्ख्या 67,317 देखिएको छ भनेर देशभरि सरकारी नाममा भएका गाडीहरूको कुरो आयो। बिहान बिहान अर्को रुम ल्याएर यहाँ पिन गर्नेलाई अहिले पक्लकै रिमुभ गरेर पर्ला, विचार गरौँ। यो सँगै आजका लागि हामीसँग भएको अनलाइन खबरको सामग्री सकियो। यो म्युजिक नबज्दाखेरि कस्तो कस्तो हुँदो रहेछ। सब्सक्राइब डाउनलोड गर्न किन मिलेन?
Audio Jungle. Audio Jungle.
अब बिच सालाका सामग्रीहरूतिर लागौँ। बिच सालाका केही सामग्रीहरू छन्। केही कर्मचारीले इन्धन सङ्कटमा सुरु गरेको साइक्लिङ बन्यो साङ्ग्रिला ब्याङ्कको सिग्नेचर प्रोग्राम भन्ने शीर्षकको खबर छ।
इन्धन जोगाउँ वातावरण बचाउँ भन्ने मूल नाराका साथ साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडले तेस्रो साइकल र्याली आयोजना गर्दैछ। आर्थिक वर्ष 78-79मा देशमा आर्थिक सङ्कट चलिरहेकै अवस्थामा पेट्रोलियम पदार्थको प्रयोग कम गर्न र इन्धन बचाउन ब्याङ्कका केही कर्मचारीले साइकलको प्रयोग गरी साइकल र्याली कन्सेप्ट सुरु भएको थियो। विश्व वातावरण दिवसको अवसर पारेर ब्याङ्कले यही जेठ 19 गते शनिबार तेस्रो साइकल र्यालीको आयोजना गरेको छ। ब्याङ्कले गत 2 वर्ष पनि वातावरण दिवसकै अवसर पारेर यस्तो आयोजना गरेको थियो। वातावरण प्रवर्धनको आफ्नो उत्तरदायित्वलाई आत्मसात गर्दै इन्धनको मितव्ययिता एवं साइकल जस्तो वैकल्पिक यातायातको साधनको प्रयोग गरी प्रदूषण नियन्त्रणमा टेवा पुर्याउनका लागि ब्याङ्कले वातावरण दिवसकै अवसरमा साइकल र्यालीको आयोजना गर्दै आइरहेको छ। साइकल जस्तो वैकल्पिक साधनको प्रयोग गरी समाजलाई प्रदूषण मुक्त बनाउन यो र्यालीको मुख्य उद्देश्य रहेको छ भनेर भनियो। यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको कुरो थियो। अरुण भ्यालीको सेयर मनी फ्लो इन्डेक्समा बुलिस डाइभर्जेन्स, अबको यात्रा कता भन्ने शीर्षकको टेक्निकल खबर छ अरुण भ्याली सम्बन्धी, जसमा क्यान्डलस्टिक चार्ट प्याटर्न देखाइएको छ र सायद आरएसआई जस्तो देखिन्छ। आरएसआईमा हायर हाई, प्राइसमा लोवर लो लाग्दै गरेको देखिएको छ। यो लेख्नुभएको अर्जुनजीले। Arun valley hydro power development company नेप्सेमा सूचीकृत 91वटा जलविद्युत कम्पनी मध्येको एक हो। अरुण भ्याली हाइड्रो 1998 सालमा स्थापना भएको कम्पनी हो। कम्पनीले हाल काबेली 1 अन्तर्गत 25 मेगावाट र काबेली B1 अन्तर्गत करिब 10 मेगावाटको जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यस आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रतिवेदन अनुसार कम्पनीको चुक्ता पुँजी 1 अर्ब 86 करोड 80 लाख रुपियाँ रहेको छ। कम्पनीको जगेडा कोषमा 6 करोड 52 लाख रुपियाँ रहेको छ। यो सँगै कम्पनीको कुल पुँजी 1 अर्ब 93 करोड रुपियाँ रहेको छ। यस त्रैमाससम्मको कम्पनीको खुद मुनाफा 57,95,000 मात्रै रहेको छ भने कम्पनीको प्रतिशत आम्दानी 0.41 रुपियाँ रहेको छ भने बुक भ्यालु 103 रुपियाँ 41 पैसा छ। रिटर्न अन इक्विटी 0.40% मात्रै छ। कम्पनीले जारी गरेको 100% अखबार नेप्सेमा सूचीकृत पनि भइसकेको छ। कम्पनीको 10 वर्षको औसत लाभांश दर भनेको 10.60% रहेको छ। फेयर एन्ड ग्रिडी मिटरको आधारमा यो कम्पनीको हाल न्युट्रल सेन्टिमेन्ट 40को तहमा चलेको छ भने यो भनेको कम्पनीप्रति लगानीकर्ताको आकर्षण सामान्य छ भन्ने हो। कम्पनीको 52 साताको उच्च मूल्य 313 रुपियाँ रहेको छ भने न्यून मूल्य 156 रुपियाँ रहेको छ। हाल दोस्रो बजारमा यो कम्पनीको अन्तिम कारोबार मूल्य 162 रुपियाँ 60 पैसा र यस कम्पनीको प्रति सेयर सर्वसाधारणमा यस कम्पनीको 100% सेयर सर्वसाधारणमा परिणत भइसकेको छ। बोलिङ्गर ब्यान्डको आधारमा यो कम्पनी हाल मध्य ब्यान्ड सँगसँगै चलिरहेको छ। यसले कम्पनीको सेयर भाउ साइडवेजमा चलेको देखिन्छ। म्याग्दीमा केही समय पहिले बनेको बुलिस क्रसओभर भ्यालिडै रहेको छ भने आरएसआई ओभरबोर्ड जोन 30बाट माथि फर्केर, के ओभरबोर्ड जोन हो कि ओभरसोल्ड जोन हो, फर्केर हाल 50को तहमा प्रतिरोध सामना गरिरहेको छ। समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा हाल साइडवेज चलेको यो कम्पनीको सेयर यदि आगामी दिनमा 167बाट माथि लागेर अप्पर ब्यान्डसँगै चल्न थालेमा माथिको यात्रा तय गर्दै गरेको मान्न सकिन्छ। पिभट विश्लेषणमा सेयर तथा डेरिभेटिभको अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानी यसको भविष्यमा हुने मूल्यको उतार चढाव निकाल्न सकिन्छ। बढेमा प्रतिरोध छ अरुण भ्याली हाइड्रो पावरको 194 3 नम्बरमा, 2 नम्बरमा 186, 1 नम्बरमा 176, पिभट पोइन्ट 168, घटेमा सपोर्ट 1 158, 2 150 र 3 140 छ। अब आधारभूत रूपमा यो कम्पनीलाई निहाल्दा पछिल्लो वर्ष खुद मुनाफा, रिटर्न अन इक्विटी र प्रतिशत आम्दानी घटेको देखिन्छ। बुक भ्यालुमा सामान्य अवस्थामा छ भने यो सँगै अल्पकालीन कारोबारीले बिक्री गर्दा दबाब देखिएको छ। सेयर भाउ बढ्न नसकेको पनि देखिन्छ। प्राविधिक रूपमा कम्पनीको सेयर भाउ हाल बोलिङ्गरको मध्य ब्यान्डभन्दा माथि चलेको र म्याग्दीमा पनि बुलिस क्रसओभर भ्यालिड रहेको कारण यो कम्पनीको सेयर भाउ सम्हालिने प्रयास गरिरहेको देखिन्छ। मनी फ्लो इन्डेक्सबाट कम्पनीको सेयर भाउ निहाल्दा भने कम्पनीको सेयर भाउ घट्दै जाँदा मनी फ्लो एक पटक ओभरसोल्ड जोन 6सम्म आएर हाल 45को तहमा पुगेको देखिन्छ। यसले कम्पनीको सेयर निकै तल आएपछि पुनः कम्पनीमा खरिद बढेको बुझिन्छ, जसलाई प्राविधिक भाषामा मनी फ्लो इन्डेक्समा बुलिस डाइभर्जेन्स भनिन्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर भन्नुभएको छ। अघि म पढ्दाखेरि बिचमा अड्केको कुरा थियो, यो चाहिँ एकचोटि हेरिदिनु होला के हो, म अड्केको साँच्चै हो कि ठिक हो। यो ओभरबर्ड जोन 30 भन्नुभएको छ, 30को त ओभरबर्ड जोन त होइन, मैले उल्टो पढाएको त होइन होला। आरएसआई ओभरबर्ड जोन 30बाट माथि फर्केर भनिएको छ, ओभर सोल्ड जोन हुनुपर्ने हो। यो के हो, मैले नबुझे हो कि पत्रकार महोदयले नबुझ्नु भयो, एकचोटि करेक्सन गरिदिनु होला। झिनो अङ्कले बढ्यो नेप्से, सकारात्मक बजेटको प्रतीक्षामा लगानीकर्ता भन्ने विशालाको अर्को पनि खबर छ। साताको दोस्रो कारोबारको दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा झिनो अङ्कको वृद्धि भएको छ। आज नेप्से परिसूचक 0.18% अर्थात् 3.93 अङ्कले बढेर 2113.27 बिन्दुमा पुगेको छ। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स भने 0.08%ले घटेर 378.92 बिन्दुमा पुग्यो। यो दिन नेप्सेमा सूचीकृत 317वटा कम्पनीको 93,30,295 किता सेयर 3 अर्ब 89 करोड 37 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। आजको बजारका जानकार अजय सिंह थापा जय शम्भु भन्छन्, लगानीकर्ता बजेट अघिसम्म पर्खर हेरेको अवस्थामा बसेकोले आजको बजार सामान्य अङ्कले मात्रै बढेको छ। केही दिन अघिदेखि बढेको बजारमा नाफा बुक पनि भएको देखिन्छ। यद्यपि बजार 2100 बिन्दुमाथि नै रहनु भनेको सकारात्मक विषय हो। लगानीकर्ताले बजेट पनि शेयर बजार मैत्री आउने आशा गरेका छन्। लगानीकर्ता सङ्घका नेपालका कार्यवाहक अध्यक्ष ताराप्रसाद फुल्लेले पनि अर्थमन्त्री पुँजी बजारप्रति सकारात्मक रहेकोले भोलिको बजेटमा पुँजी बजारलाई समेट्ने गरी केही सम्बोधन हुने अपेक्षा गर्न सकिने बताएका छन्। त्यसपछिको मौद्रिक नीति पनि बजेटसँग समन्वय गर्दै सकारात्मक नै आउने उनले बताउँछन्। लगानीकर्ता धेरै मर्कामा रहेकोले यस्तो अपेक्षा गर्न पनि सकिन्छ उनी भन्छन्। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 10वटा समूहमा हरियाली छायो भने 3वटा समूहमा रातो पोतियो। आज लगानी समूह सबैभन्दा धेरै वृद्धि देखियो। यो समूह 1.80%ले बढ्यो। ल, यो कुरो पनि भयो 20 सालको। नेप्सेको चार्टमा बन्यो डोजी क्यान्डल, अबको यात्रा कता भनेर अर्को पनि खबर छ। नेप्सेको क्यान्डलस्टिक चार्ट प्याटर्न र हिजोको क्यान्डल देखाइएको छ। भोल्युम बारहरू पनि छन्। दिनभर उतार चढाव पूर्ण रहेको बजारमा आज डोजी क्यान्डल बनेको छ। यो क्यान्डलले बजारमा ठुलो अनिर्णयको सङ्केत गर्छ। यसले लगानीकर्ता अन्यलमा रहेको तथा पर्ख र हेरको अवस्थामा रहेको देखिन्छ। बजारलाई एक घण्टाको समयावधिबाट निहाल्दा आज बजारले बोलिङ्गरको मध्य ब्यान्डमा सपोर्ट लिएको छ। म्याग्दीमा बेरिस क्रसओभर बनेको देखिन्छ भने आरएसआई ओभरबोर्ड जोनबाट केही तल खसेको छ। समग्रमा तीनवटै इन्डिकेटरबाट हेर्दा बजारमा आज बिक्री दबाव रहेको देखिन्छ। डेली बेसमा निहाल्दा आज बनेको अनिर्णयको क्यान्डलले आगामी दिनमा बन्ने क्यान्डल पछि मात्रै बजारको अवस्था निश्चित हुने देखिन्छ। तर आज बनेको क्यान्डलसँग आगामी दिनमा क्यान्डल जोड्दा भने कुनै अर्थ निस्किन सक्छ। यदि आगामी दिनमा आज बनेको क्यान्डलको उच्च बिन्दु 2124 भन्दा माथि बजार गएमा बजारले अपट्रेन्ड र आज बनेको क्यान्डलको न्यून बिन्दु 2096 भन्दा तल लागेमा भने बजारले केही अङ्क गुमाउन सक्ने देखिन्छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ भनेर अन्तिममा आफ्नो नोट चाहिँ उहाँहरूले प्रसारण लेख्नुभएको छ। यो सँगै 20 सालका सामग्री पनि सकिए।
Audio Jungle. Audio Jungle.
अब लागौँ नेपाली पैसाका केही खबरहरूतर्फ। आज गणतन्त्र दिवसको उपलक्ष्यमा सार्वजनिक बिदा, शेयर बजार सहित बैंक वित्तीय संस्था बन्द हुने भन्ने खबर छ। आज जेठ 15 गते मंगलबार गणतन्त्र दिवस मनाइँदैछ। यसका लागि सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। सोही कारण आज नेप्से पनि बन्द हुने भएको छ। आज अब बजार जेठ 16 गते बुधबार बिहान 11 बजे मात्रै खुल्नेछ। आज नेप्सेसँग सँगै बैंक तथा वित्तीय संस्थाहरू पनि बन्द हुनेछन् भनेर यो खबरमा भनियो। पट्टै टुङ्गाइएछ। आज बजेट सार्वजनिक हुँदै भन्ने अर्को पनि खबर छ। आज आगामी आर्थिक वर्षको बजेट सार्वजनिक हुँदैछ। आज दिउँसो 1 बजे बस्ने राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठक सङ्घीय संसदको बैठकमा अर्थमन्त्री वर्षमान पुनले बजेट प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। बजेटमा राष्ट्रिय योजना आयोगले दिएको 18 खर्बको सीमामा दिए पनि उक्त सीमाभन्दा माथिको बजेट सार्वजनिक गर्ने तयारीमा अर्थ मन्त्रालय छ। जेठ 15 गते नै बजेट ल्याउनु पर्ने बाध्यकारी संवैधानिक व्यवस्था छ। बजेट सार्वजनिक गर्ने कार्यक्रममा प्रधानमन्त्री, मन्त्रीपरिषदका सदस्यहरू, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, गभर्नर लगायतको सहभागिता रहने प्रचलन छ। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रस्तुत भएको सरकारको नीति तथा कार्यक्रम दुवै सदनबाट पारित भएपछि सरकारले बजेट ल्याउन लागेको हो भनेर यो खबरमा भनियो। गण्डकीका खगराज अधिकारी नेतृत्वको सरकार ढल्यो, काङ्ग्रेसका पाण्डेलाई नियुक्त गर्न सर्वोच्चको परमादेश भनेर नेपाली पैसाले पनि लेखेको छ। बजेटमा पुँजी बजारका यी कुराहरू बारम्बार लेखिने गरेका छन्, यसपटक के होला भनेर नेपाली पैसाले एउटा विश्लेषण गरेको छ। धितोपत्र बोर्डको बजेटमा सुझाव भनेर केही लिस्ट गरिएको छ। नेपाल स्टक एक्सचेन्ज र सिडिएससीको पुनर्संरचना गर्ने, अहिले कार्यान्वयनमा आएको बुक बिल्डिङ प्रणालीलाई थप पारदर्शी बनाएर रियल सेक्टरका कम्पनीहरूलाई पुँजी बजारमा भित्र्याउनु पर्ने, धितोपत्र बोर्डको आयमा लाग्दै आएको करलाई हटाउनु पर्ने, बोर्डको आफ्नै कार्यालय भवनका लागि जग्गाको व्यवस्था गर्नुपर्ने, पुँजी बजार सम्बन्धी जानकारी दिन पुँजी बजार प्रतिष्ठान स्थापना गर्न सुझाव दिएको छ। यो थियो धितोपत्र बोर्डको सुझाव। नेपाल स्टक एक्सचेन्जको सुझाव छ नेप्सेको पुनर्संरचना गर्नुपर्ने, नेप्सेको आइपिओ जारी गर्नुपर्ने भनेर दुईवटा सुझाव दिएको रहेछ स्टक एक्सचेन्जले। सिडिएसको सुझावमा के छ भन्दा पुँजीगत लाभ गर्ने अन्तिम कर कायम गर्नुपर्ने भनिएको रहेछ। दोस्रोमा विगतमा मर्जर तथा एक्विजिसन प्रक्रिया पछि सेयर कारोबारमा सेयरधनीलाई दिएको कर छुटलाई कायम गर्नुपर्ने भनेर यो दुईवटा सिडिएससीले सुझाव दिएको रहेछ। लगानीकर्ताका सुझावहरू के के छन् हेरौँ। एक नम्बरमा छ, अहिले प्राकृतिक व्यक्तिले सेयर कारोबारबाट प्राप्त आम्दानीमा दीर्घकालीन भए 5% र अल्पकालीनमा 7.5% पुँजीगत लाभ कर लाग्दै आएको छ। यसलाई नै अन्तिम कर कट्टी हुने कानुनी व्यवस्था गर्नुपर्ने। दोस्रोमा छ, अहिले व्यवस्था अनुसार दीर्घकालीन भए 5% र अल्पकालीन भए 7.5% अग्रिम कर असुल गर्नुपर्छ। उक्त व्यवस्थालाई अल्पकालीन भए 5% र दीर्घकालीन भए 3%मा झार्न माग गरिएको छ। यी सुझावहरूमध्ये कतिवटा बजेटमा पर्छन् अनि परेका मध्ये कतिवटा कार्यान्वयन जान्छन् त्यो भने हेर्न बाँकी छ भनेर अन्तिममा यस समाचारमा उल्लेख गरियो। कैलाश सिरोहीलाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति भन्ने शीर्षकको अर्को पनि खबर छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई थप 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत धनुषाका न्यायाधीश यदु राज शर्माको इजलासले थप 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको हो। मुटु सम्बन्धी समस्या देखिएपछि सिरोहिया 3 दिनदेखि प्रहरीको निगरानीमा काव्य अस्पतालमा उपचाररत छन्। सिरोहियालाई दोहोरो नागरिकता लिएको आरोप लगाइएको छ भनेर भनियो। दुई पटक गरेर 3 दिन 3-3 दिन म्याद थपेको छ। अब पनि भगवान भनेर नमस्कार गर्यो भने त्यसैको जय हुन्छ। म जोडीले त माफी मागिसकेँ। युनिलिभर नेपालले बढायो अधिकृत पुँजी भन्ने शीर्षकको यो अचम्मको खबर छ। यो नेपाली पैसामा युनिलिभर नेपाल लिमिटेडले आफ्नो अधिकृत पुँजी बढाएको छ। यस कम्पनीले 30 करोड रुपियाँ रहेको उक्त पुँजी अहिले बढाएर 2 अर्ब 14 करोड पुर्याएको छ। कम्पनीले 100 रुपियाँ अङ्कित दरमा 2 करोड 14 लाख थान सेयरहरूमा विभाजित गरेको सूचना मार्फत जानकारी गराएको छ भनेर भनियो। यसको अर्थ के हो मैले ठ्याक्कै बुझ्न सकेको छैन। हिजो पनि साथीहरूले हल्ला गर्दै हुनुहुन्थ्यो। नेपाल स्टक एक्सचेन्जलाई चिठी काटिएको छ जसमा 27 मे 2024 को हिजोको डेटको intimation parties pertaining to change of authorise capital भनेर स्प्लिट गरे हो र एक्चुअली के हो जानकारहरूले भन्नुहोला। गोविन्द बहादुर शाही कम्पनी सेक्रेटरी भनेर सिग्नेचर गरेर युनिलिभरको चिठी स्टक एक्सचेन्जलाई गएको रहेछ। यसको अर्थ के हो? युनिलिभर नेपालले बढायो अधिकृत पुँजी भनेर यो चिठी नेप्सेमा गएको छ र समाचार पनि बनेको रहेछ। नेप्सेमा झिनो सुधार लगानीकर्ता यति बेला केमा ध्यान केन्द्रित गर्दैछन् भन्ने शीर्षकको नेपाली पैसाको अर्को पनि खबर छ। समग्रमा शेयर बजारका लगानीकर्ता बजेटको प्रतीक्षामा छन्। सरकारले मंगलबार बजेट सार्वजनिक गर्दैछ। बजेटको अन्तिम तयारी भइरहँदा सोमबार शेयर बजार पनि सामान्य देखियो। शेयर लगानीकर्ताले बजेटमा पर्खर हेरेको रणनीति अवलम्बन गरेको अनुमान गर्न सकिन्छ। विशेष गरी 3 वर्षदेखि निरन्तर ओह्रालो लागेको शेयर बजार सुधार्न बजेट मार्फत केही नीतिगत व्यवस्था र कानुनी प्रावधान परिमार्जनको अपेक्षामा लगानीकर्ता रहेका छन्। पुँजीगत लाभ करको दर घटाउनु पर्ने उनीहरूको माग छ। अहिले अल्पकालीन शेयर कारोबार 7.5% र दीर्घकालीन 1 वर्ष वा सोभन्दा बढी समयका लागि 5% पुँजीगत लाभ कर तिर्नुपर्ने व्यवस्था छ। यसलाई घटाउन लगानीकर्ताले माग गरिरहेका छन् भनेर ध्यान जति बजेटतिर छ भनेर रहेछ। गृहमन्त्री लामिछानेलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्चमा रिट दायर भनेर यो खबर छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्नुपर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। सोमबार अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेललाई समेत विपक्षी बनाई सोमबार रिट दर्ता गरेका हुन्। यस्तै निवेदकले सहकारी ठगी प्रकरणमा जोडिएका लामिछानेलाई पदबाट निलम्बन गर्न र उनी विरुद्ध कुनै मुद्दा छैन भन्ने महाधिवक्ता कार्यालयको पत्र खारेजीको पनि माग गरेका छन्। उक्त रिटको बुधबार जेठ 16 गते पेशी तोकिएको छ। लौ भगवान पनि चै टुङटुङ ठुस हुने भयो। भगवान पनि अब मुद्दा दर्ता भएपछि जागिर गयो। नेप्सेमा दुई कम्पनीको सेयर सूचीकृत भन्ने अर्को पनि खबर छ। Listing of 10% bonus share of Kalika power company limited भनियो। केपिसिएलको 7,93,500 किता बोनस सेयर लिस्टिङ भएछ भने अर्को छ listing additional share of Rasuwagadhi hydro power company limited RHPL 68,42,100 किता RHPL लुजा। के स्थानीय लोकल अफ रसुवा डिस्ट्रिक्ट, ल लोकलको सेयर लिस्टिङ भएछ। अब के हुने यो जिन्दगीमा जनताले कुरो बुझिहाल्छन्। RHPL ल RHPL लोकलको सेयर लिस्टिङ भएछ। अब बुधबारबाट काममा आउने होला, जनताले कुरो बुझ्लान्। 4 पटक स्टप लस गराएको कम्पनी हो जिन्दगीमा मलाई। बढ्दो गर्मी, रत्नगरका विद्यालय बन्द, खोप अभियान स्थगित भनेर यो चितवनको खबर छ। अत्याधिक गर्मी बढेपछि चितवनको रत्नगर नगरपालिकाले विद्यालयमा गर्मी बिदा दिएको छ। अत्याधिक गर्मी र लुका कारण बालबालिकाको सिकाइ क्रियाकलाप तथा स्वास्थ्यमा असर परेको भन्दै नगरपालिकाले नगर अन्तर्गतका सम्पूर्ण सामुदायिक र संस्थागत विद्यालयहरू 4 दिन बन्द गर्ने निर्णय गरेको छ भनेर भनियो। यही जेठ 14 गतेदेखि 18 गतेसम्म सम्पूर्ण विद्यालयमा बिदा दिएको छ। अहिले जेठ 13 गतेको नगरपालिका स्तरीय निर्णय अनुसार बिदा दिएको हो। चितवनको तापक्रम अहिले 39 डिग्री सेल्सियससम्म पुगेको छ। अत्याधिक गर्मीले यस क्षेत्रको जनजीवन कष्टकर बनेको छ र खोप अभियान पनि स्थगित भएको रहेछ। अत्याधिक गर्मी बढेपछि रत्नगर नगरपालिकाले IPV खोप अभियान समेत स्थगित गरेको छ। नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत वाग्ले पालिकाका सबै वडामा रहेका सामुदायिक तथा संस्थागत विद्यालय र स्वास्थ्य संस्थामा जेठ 13 गतेदेखि 18 गतेसम्म सञ्चालन हुने तय भएको खोप कार्यक्रम गर्मीका कारण स्थगित गरिएको हो। यो अभियान जेठ 20 गतेपछि सञ्चालन हुनेछ भनेर भनियो। यीसँगै आजका लागि नेपाली पैसाका समाचार पनि सकियो।
Audio Jungle.
सेतो पार्टीले एउटा खबर लेखेको रहेछ, बजेट कुर्दै नेप्से के यसपटक तोडिएला साइडवेज मुभमेन्ट भनेर यो शीर्षकमा छ। आइतबारको करेक्सनपछि बजार पुनः बुलिस प्रवृत्तिमा जाने प्रयासमा देखिएको छ। 5 दिन लगातार बढेको बजारमा आइतबार करेक्सन देखिएको थियो। सोमबार भने बजार बन्द हुँदा 3.93 बिन्दुले बढेर 2113.27 बिन्दुमा पुग्यो। कारोबार अवधि 13 अङ्कसम्म बढेको बजारले बन्द हुने समयमा झिनो अङ्क मात्रै वृद्धि राखेको। कारोबार रकम भने यस दिन गिरावट आएको छ। आइतबार 4 अर्ब 42 करोडको सेयर किनबेच भएकोमा सोमबार भने रकम घटेर 3 अर्ब 87 करोडमा सीमित भएको छ। नेप्से केही समय अघिदेखि नै 2200 बिन्दु नपुग्दै फर्किने गर्दै आएको छ। यसपटक पनि नेप्से 2140सम्म पुगेर फर्किएको हो। मङ्गलबार आउने बजेटले बजारलाई सम्बोधन गर्न सके मात्रै बजारले 2200 को बिन्दु पार गर्ने सम्भावना देखिएको छ। हाल मात्रै रिजर्भ बोर्डले ब्रोकर कमिसन घटाएको छ भने राष्ट्र ब्याङ्कले समेत कर्जा लगानी बढाउने उपाय अवलम्बन सुरु गरेको छ। यसैले आगामी दिनमा हुने सकारात्मक पहलले नै बजारलाई नै साइडवेज मुभमेन्टबाट बाहिर निकाल्ने देखिएको छ। साइडवेज मुभमेन्टबाट बजार निश्चित दुई बिन्दुमा रहेर तलमाथि गरिरहन्छ। नेप्से लामो समयदेखि 1800 माथि र 2200 मुनि रहेर तलमाथि गरिरहेको छ। सोमबार भने बजारको कारोबारमा आएका 317 धितोपत्र तथा ऋणपत्र मध्ये 181वटाको मूल्य बढेर र 119वटाको मूल्य घटेर खरिद बिक्री भएको छ। यस दिन एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको सबैभन्दा धेरै 20 करोड 40 लाख रुपियाँको कारोबार भएको छ। ल, लामो सास फेरे होलान् 58का मालिकले, त गाह्रो थियो तिनलाई। अब रातो पार्टीतिर लागौँ। लामिछाने माथिको छानबिनमा सत्ता पक्ष र काङ्ग्रेसको मिलनबिन्दु, व्यक्तिको नाम नलेख्ने संस्थाको नाम लेख्ने भनेर अब चाहिँ मिलनबिन्दु भेटिएछ। अब कुरो मिल्ला, अनि त्यसपछि दर्ता भएपछि उता राजीनामा आउला। काङ्ग्रेसले खोजे त्यही हो, कुरो बुझे भइगयो। यस विषयमा समाचार प्राप्त भएन भनेर एउटा ट्याक्क लिङ्कलाई गर्यो। सम्पादकीय रहेछ एउटा आर्थिक अभियानको सम्पादकीय बेरुजु शीर्षकमा छ। सरकारले गर्ने खर्च नियमअनुसार नहुँदा बेरुजु बढ्दो छ। सरकारी निकायले गरेको खर्च नियम र प्रक्रिया अनुसार नहुँदा पनि बेरुजु बढ्दै गएको छ। सरकारी खर्चको लेखा परीक्षण गर्ने महालेखा परीक्षकको कार्यालयको 61औं प्रतिवेदनले सरकारको बेरुजु 5 खर्ब 69 अर्ब पुगेको देखाएको छ। आर्थिक वर्ष 79-80मा मात्रै 95 अर्ब 60 करोड रुपियाँको बेरुजु देखिएको छ। यस बेरुजु देखिएको हिसाबले फर्चुट गराउने निकाय प्रभावकारी नहुँदा बेरुजु रकम बढ्दो छ। अघिल्लो वर्ष 13 अर्ब 8 करोड रुपियाँ फर्चुट र हिसाब मिलान गरिएको छ। अद्यावधिक बेरुजुमा कारबाही गरी टुङ्गो लगाउनु पर्ने 5 खर्ब 13 अर्ब 40 करोड रुपियाँ समेत जोड्दा कुल बेरुजु 11 खर्ब 83 अर्ब 26 करोड रुपियाँ पुग्ने महालेखाको प्रतिवेदनमा उल्लेख छ भनेर भनियो। राम राम राम, झन्डै एक वर्षको बजेट बराबर हुन थालेछ बेरुजु। यस्तो तालले देश कसरी कहाँ पुग्छ। रसगढी हाइड्रो पावरले आयोजना प्रभावित क्षेत्रका बासिन्दालाई निष्कासन गरेको सेयर सूचीकृत भएको कुरा मैले अघि पनि जानकारी गराएँ। यो अभियान दैनिकमा पनि छ। रसगढीको स्थानीयको सेयर गएछ। यसपछि लागौँ कारोबार दैनिकतर्फ। अर्थतन्त्रको चरण चरणमा कमजोरी भन्ने शीर्षकको कारोबार दैनिकको खबर छ भने महानगर विरुद्ध सडकमा उत्रिए न्यु रोडका स्थानीय भनेर कारोबार दैनिकले लेखेको छ। काठमाडौँ महानगरपालिकाको योजनाको स्थानीयले विरोध गरेका छन्। काठमाडौँको व्यापारिक केन्द्र न्यु रोडको सडकलाई साँघुरो पार्ने महानगरपालिकाको योजनाको विरोधमा स्थानीयले मानव साङ्लो बनाएर सांकेतिक प्रदर्शन गरेका हुन्। नयाँ सडक बचाऊ भन्ने ब्यानर लिएर स्थानीय विरोधमा उत्रिएका छन्। महानगरपालिकाले अनुमति बिना न्यु रोडका सडक काट्ने काम गरेको भन्दै विभाग अन्तर्गतको डिभिजन कार्यालयले महानगरको सडक काट्ने मेसिन जफत गरेको थियो। यसअघि मेयर बालेन्द्र शाहले विभागको कार्यालय अगाडि एक ट्रक धुलो लगेर फालिदिएका थिए। उक्त विषयलाई लिएर महानगरपालिका र सडक विभागबीच विवाद भएको थियो भनेर यो फोटोहरू हेर्नुभयो भने मानव साङ्लो बनाएर न्यु रोड गेटदेखि उता जुद्ध शालिगसम्म जनताहरू उभिएर विरोध प्रदर्शन गरेको यो समाचारमा फोटोहरूमा देख्न सकिन्छ। पौडेलका नामका कलङ्कको विषयमा नयाँ पत्रिका दैनिकको खबर छ। भ्रष्टाचारका पर्याय विकल्प पौडेल अर्को मुद्दामा पनि दोषी ठहर, 1 वर्ष कैद सजाय भनेर। यिन त यसको जिन्दगी नै जेलमै जाने हो। यस पौडेलका नाममा कलङ्क हो, अनुहार हेर्दै चोर जस्तो छ हेर्दाखेरि, के भन्नु जिन्दगीमा। अब नयाँ पत्रिकाको अर्को खबरतिर लागौँ। सामाजिक सुरक्षा खर्च धान्न सकस छ भनेर यो खबर आयो। कतै आज उमेर बढ्छ कि यो आश्रितलाई नदिने भन्ने कुरो आउँछ। यो आज बजेट प्रतीक्षामा छ जनताहरू। न्युरोड क्षेत्रमा पैदल मार्ग विस्तारको विषयमा महानगरको निर्णय विरुद्ध जनप्रतिनिधि नै विरोधमा भनेर नयाँ पत्रिका दैनिकले जनप्रतिनिधि पनि विरोधमा उत्रिएका छन् भनेर यो समाचार नयाँ पत्रिका लेखेको छ। न्युरोडको लफडा हेर्नुहोस्। यसपछि हामी लाग्छौँ कता भन्दाखेरि राउटेको मानवाधिकार चिन्ताजनक अवस्थामा छ भनेर अन्नपूर्ण पोस्टले लेखेको छ। मेरो त छैन के, म भट्टाचार गर्दिनँ। ल अब लागौँ कान्तिपुर दैनिकतर्फ है त। कान्तिपुरले के गर्छ, कान्तिपुर हेरौँ एकछिन।
Audio Jungle.
Kantipur दैनिकको आजको पहिलो पृष्ठमा भुक्तमान भन्ने शीर्षकमा मृगौला रोग पीडित पत्नीको जीवन बचाउन पतिले गरेको सङ्घर्षको कथा, जसले देशको स्वास्थ्य सेवा प्रणालीको तस्बिर खुलस्त पार्छ र समाजलाई पनि जसङ्ग बनाउँछ भनेर यो पहिलो पृष्ठमा पढ्न लायक एउटा लेख छ, जसमा एकजना महिलाको फोटोमा माल्यार्पण गरिएको सहितको सोनु सिनाल भनिएको छ। कुनै ठुलो रोग लाग्यो भने यो देशमा के हुन्छ? सम्पत्ति र जीवन दुवै सकिँदो रहेछ। कुनै समयका पत्रकार धीरेन्द्र सिनालको अनुभवले भन्छ, बाँच्न खोज्दा पाइने हन्डरले पल पल मरेतुल्य हुनुपर्ने रहेछ। पत्नी सोनुलाई मृगौला सम्बन्धी रोग लागेपछि उपचार गराउन 10 वर्षसम्म दौडधुप गर्दा पनि बचाउन नसकेका धीरेन्द्रसँग देशको सामाजिक सुरक्षा र स्वास्थ्य सेवा कति दयनीय छ भनेर ठिकसँग व्यक्त गर्ने उपयुक्त शब्द र भाषा नै छैन। ऋणधन गरेर 90 लाखभन्दा बढी खर्च गर्दा पनि पत्नीलाई बचाउन नसकेका उनले उपचारका क्रममा पाएको हन्डरका बारेमा पुस्तक नै लेखे, भुक्तमान। गरिबलाई रोग लाग्यो भने यो देशमा बाँच्नै नसकिने रहेछ। धीरेन्द्र भन्छन्, पाइला पाइलामा यहाँ पैसा बिछ्याउनु पर्छ, तर सेवा भने न समयमा पाइन्छ न भरपर्दो नै छ। धीरेन्द्रले 2078 मङ्सिर 22मा 39 वर्षीय पत्नी गुमाए। स्वास्थ्यको सामान्य जानकारी नहुँदा र चिकित्सकले उचित परामर्श नदिँदा धीरेन्द्रले पत्नी मात्र गुमाउनु परेन, सोनुको पेटमा हुर्किँदै गरेको बच्चा पनि गुमाए। धीरेन्द्र र सोनुले उपचारका क्रममा पाएको शास्ति बारेमा लेखिएको भुक्तमान पढेपछि देशको स्वास्थ्य सेवाको अवस्था कति विकराल रहेछ भन्ने प्रश्न भएको चिकित्सक अनुप सुवेदी बताउँछन्। उनका अनुसार सामान्य समस्याको निराकरण गर्न नसक्दा सोनुको ज्यान गयो। गर्भवती हुँदा कसै कसैलाई रक्तचाप उच्च हुने समस्या हुन सक्छ, जसलाई मेडिकल टर्ममा प्रिक्लाक्सिया भनिन्छ, जसको उपचार सजिलै गर्न सकिन्छ। डाक्टर सुवेदी भन्छन्, सोनु गर्भवती भएका बेला उहाँलाई प्लाक्सिया भन्ने भएको रहेछ, तर हाम्रा कुनै चिकित्सकले पनि त्यसको निदान र उपचार गरेनछन्, जसका कारण मृगौला सम्बन्धी रोगले प्रकारान्तरमा उनको ज्यानै गएछ। यो थाहा पाउँदा एकदमै नराम्रो लाग्यो। धीरेन्द्रका अनुसार गर्भवती भएको 6 महिनापछि 2069 कार्तिकमा सोनुको खुट्टा सुनिन थाल्यो। धेरैतिर गएर जचाएपछि उनमा उच्च रक्तचाप भएको पत्ता लाग्यो। उनलाई गर्भावस्थामा हुने उच्च रक्तचापको समस्या रहेछ। यो प्रेसर सम्बन्धी औषधि खाँदा ठिक हुने रहेछ। धीरेन्द्र भन्छन्, भएभरका अस्पतालमा जचाउँदा पनि कसैले यसको कारण निदान भनेनन्। हामीलाई पनि दुई जिउ भएको बेलामा आमाले कुनै औषधि खान हुन्न भन्ने भयो, जसले गर्दा घातक असर सहनु पर्यो। त्यति बेला महेन्द्रनगरको महाकाली अस्पतालमा एकैजना पनि स्त्री तथा प्रसुति रोग विशेषज्ञ थिएनन्। 28 जना विशेषज्ञ चिकित्सकको दरबन्दी रहेको महाकाली अस्पतालमा दरबन्दीका एकजना पनि डाक्टर थिएनन्, धीरेन्द्र सम्झन्छन्। सरकारी अस्पतालमा डाक्टर नभएपछि महेन्द्रनगरका निजी क्लिनिक र अस्पतालमा उपचार गराउँदा पनि सोनुको स्वास्थ्य सुधार भएन। न कुनै उनलाई प्ल्याक्सिया भएको छ भन्यो, न त्यसको औषधि नै दियो भनेर बाँकी पृष्ठ 9 मा भनिएको छ। यो कान्तिपुरले यस्तो कुरो नि पहिलो पृष्ठमा बक्स न्युज बनाएको रहेछ आज। जहिलेसुकै सिरोहिया सिरोहिया लेख्थ्यो, अब सिरोहिया कम हुन थालेको रहेछ। दुई पटक म्याद थपेपछि त बल्ल अलि होस चेत खुलेको कि कान्तिपुरलाई। यो भुक्तमान शीर्षकको एउटा किताब हिजो विमोचन भएको रहेछ। यही विषयको पहिलो पृष्ठको बक्स न्युज थियो। योजना आयोगले दिएको 18.5 खर्बको सिलिङ नागेर बजेट आउँदै भनेर कान्तिपुरले पहिलो पृष्ठमै खबर लेखेको छ भने लामिछानेलाई गृहमन्त्रीबाट निलम्बनको माग गर्दै सर्वोच्चमा रिट भन्ने शीर्षकको कान्तिपुरले अर्को पनि खबर पहिलो पृष्ठमा लेखेको छ। ऊर्जा र हिम्मतकी बिम्ब भन्ने शीर्षकमा सुबिन भट्टराईकी आमा भनेर सुबिन भट्टराईकी आमा र उहाँको फोटोसहित कान्तिपुरले यो खबर लेखेको छ। छानबिन समितिको क्षेत्राधिकारमा समझदारी भएको छ भनेर कान्तिपुरले लेखेको छ। अनुसन्धानलाई शीघ्रता दिन अदालतको आदेश भनेर जनकपुरको कान्तिपुर मिडिया ग्रुपको कुरो बल्ल तेस्रो पृष्ठमा ल्याएर लेख्यो। हेर्नुहोस्, गण्डकीका पाण्डेलाई नियुक्त गर्न परमादेश भन्ने शीर्षकको खबर पनि कान्तिपुरले लेखेको छ।
बेरुजुमा लगाम कहिले लाग्छ भनेर सम्पादकीय आएको छ कान्तिपुरमा भने, अनि राजा दरबारबाट बाहिरिए भन्ने विषयमा उमेश प्रसाद मैनालीको गणतन्त्र शीर्षकको लेख छ पुरै पेजमा। राज्यको वित्तीय अनुशासन खोइ भन्ने विषयमा सम्पादकलाई चिठी छ। के गर्नु, बेरुजु झन्डै एक वर्षको बजेट बराबर बेरुजु हुन थालिसकेछ। पर्यटनको विविधता र स्थानीयकरण भन्ने विषयमा लेख छ, सोमत घिमिरे सरले लेख्नु भएको छ, हेर्नुहोस्। अब यसपछि लागौँ भित्री पृष्ठतिर के छ भन्दा अर्थ वाणिज्यमा 8 महिनामा 28 किलोमिटर मात्र नयाँ सडक निर्माण गरिएको कुरा उल्लेख गरिएको छ भने सिलिन्डरको धरोटी रकम यथास्थितिमा रहेको प्रमाण पेश गर्न निर्देशन दिएको रहेछ। यो नेपाल आयल निगमले मन परी सिलिन्डरको धरोटी लिए भनेर यो काम गरेको रहेछ। जसले बझाङमा फैलाए पोल्ट्री भन्ने विषयमा यो कुखुरा सम्बन्धी खबर छ, हेर्नुहोस्। यो पोल्ट्री व्यवसाय गर्ने साथीहरूले पढ्नुपर्छ। यो त्यहाँ गाउँमा यो सुरु गर्दा के कस्तो उहाँले अन्डा ठक्कर खानु पर्यो भन्ने विषयमा यो लेख छ, मैले अघि रेडियोमा सुन्दै थिएँ। कर्णाली सरकारका महत्त्वाकांक्षी कार्यक्रम अलपत्र छन् भनेर अर्थ वाणिज्यमै उल्लेख छ भने यार्चा सङ्कलनबाट 1.25 करोड राजस्व सङ्कलन भएको रहेछ, यो पनि कान्तिपुरले लेखेको छ। यसपछि लागौँ खेलकुदतर्फ, स्टाक विश्वकपलाई तयार छन् भनेर पनि लेखियो। यो सँगै कान्तिपुरका आजका सामग्री सकिए।
Audio Jungle.
अब बीच पार्टीतिर लागौँ। पपुलिस्ट बजेट ल्याउँदै अर्थमन्त्री करिब 19 खर्ब बराबरको बजेटमा नयाँ कार्यक्रमहरू यस्ता छन् भनेर यो डिटेलमा लेखेको छ बीच पार्टीले। हेर्न चाहने साथीहरूले हेर्नु होला है, हामीले धेरै पढ्न भ्याउँदैनौँ, समय अभाव छ। निजीपत्र बजारमा 7 सार्वजनिक संस्थानको 18% हिस्सा, सबैभन्दा शक्तिशाली नेपाल टेलिकम भनेर यो पुँजी बजारमा सबैभन्दा शक्तिशाली सरकारी संस्थान मध्येको एउटा नेपाल टेलिकम हो भनेर यो खबरले भनेको छ। कोरोना बिमा कम्पनीले प्रिमियम लिएर असीमित दायित्व सरकारलाई भिडाएको महालेखाको आरोप भनेर यो हिजो पनि खबर आएको थियो यस्तै सम्बन्धी, कोरोना बिमा सम्बन्धी यो खबर बीच पार्टीले नै आज लेखेको छ। आँधीखोलावासीलाई अप्ठ्यारो पारेर बिदा भए विद्युत नियमन आयोगका सिंह भनेर यो आँधीखोलावासीलाई झ्यापै अप्ठ्यारो पारेछन्, के अप्ठ्यारो पारेछन् भन्ने कुरोहरू यसमा उल्लेख छ। समय अभावले गर्दा धेरै कुराहरू हेर्न मैले पाइनँ। अब क्लिकमान्डुतिर लागौँ। इबीमा 43देखि 85% कर लगाउने तयारी, कुन गाडीको मूल्य कति बढ्छ भनेर दिनेश खड्काले क्लिकमान्डुमा लेख्नुभएको छ। 43देखि 83% 85%सम्म। ल हेर्नुहोस्, अब यो इबी गाडी किनिसाध्य भएन, पैसा थोरै मरै कमाएर पुगेन। हेर्नुहोस्, एनसेलबाट ब्याङ्कको ऋण दुरुपयोग 1 अर्ब 33 करोडको ब्याजसहित कर निर्धारण गर्नुपर्ने भन्ने कुराहरू आएको रहेछ। एनसेलद्वारा ब्याङ्कबाट लिएको ऋण दुरुपयोग भएको छ भनेर यो क्लिकमान्डुले लेखेको छ। ओह्रालो लाग्यो मृगलाई, हरिणलाई कुकुरले पनि के बाछाले पनि खेद्छ भने जस्तो एनसेललाई खेदैछन्। हेर्नुहोस्, ठुला नेता गाडी ठगीमा जोडिन थालेपछि, ठुला नेता ठगीमा जोडिन थालेपछि बजेट मार्फत नै सहकारीलाई पुनर्कर्जा दिँदै सरकार भनेर अब सहकारीलाई पुनर्कर्जा दिने बजेट आउँछ भन्ने कुराहरू अनुमान गरिएको छ क्लिकमान्डुमा। ऊर्जा मन्त्रालयको लक्ष्य अप्पर अरुण र बुढी गण्डकी सुरु गर्ने 900 मेगावाट प्रणालीमा थपिने भनेर दिनेश खड्काले पनि लेख्नु भएको छ। यो 900 मेगावाट अब प्रणालीमा जोडिन्छ भन्ने कुराहरू आए, राम्रा कुरा हुने यस्तो। घर र गाडी सस्तो र सहज भए आर्थिक गतिविधि बढ्छ, अर्थतन्त्रका समस्यामाथि सूक्ष्म बहस गरौँ भनेर यो भरत आचार्य उद्योगीले भन्नुभएको छ। कहाँ यो मूल्य घटाएर हुन्छ भनेर सरकारका मान्छे मान्दैन। हेर्नुहोस्, 1 खर्ब बक्यौता तिर्नु त परै जाओस्, सरकारसँग उल्टै 40 अर्ब माग्दैछन् कुलमान भनेर 2075-76 को 29 अर्ब 80 करोड रुपियाँ बक्यौता रहेछ। ल हेर्नुहोस्, विद्युत प्राधिकरणको बेरुजु। त्यस 76-77मा 50 अर्ब 56 करोड रुपियाँ बेरुजु छ। 70-78मा 81 अर्ब 1 करोड रुपियाँ बेरुजु छ। 78-79मा 63 अर्ब 7 करोड रुपियाँ बेरुजु छ। 79-80मा 1 खर्ब 6 अर्ब 67 करोड रुपियाँ छ। ल हेर्नुहोस्, सरकारलाई तिर्न बाँकी छ, उल्टै पैसा माग्छन् कुलमान भनेर यस्तो तालका समाचारहरू आउँदा कुलमानको पनि इज्जत गयो। ओम फट स्वाहा, दुध आएन, आउने बेला हुन लाग्यो। जनार्दन शर्माको नीति परिवर्तन गर्लान् त वर्तमान पुनले भन्ने शीर्षकको यो रड सम्बन्धी जुन अघिल्लो वर्ष लगाएको करको विषयमा केही चेन्ज गर्लान् त भनेर क्लिकमान्डुले लेखेको छ। अख्तियारको निर्देशन व्यवस्था गर्दै बन्यो बजेट आयोजना ब्याङ्कमा अन्धाधुन्दा राखी योजना भनेर यो बजेटकै कुराहरू क्लिकमान्डुले लेखाएको छ। हेर्नुहोस्, बजेट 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 कति दिनसम्म यो बजेट मात्रै भन्नुपर्ने। रवि लामिछानेलाई गृहमन्त्रीबाट निलम्बनको माग गर्दै सर्वोच्चमा रिट भनेर दर्ता भइसकेको छ। अब बुधबारको फैसलाले लामिछानेको पद चहित हुन्छ कि रहन्छ हेर्नुपर्छ। समग्र आर्थिक क्षेत्र डामाडोल भएको छ, यसलाई सुधार गर्ने गरी बजेट ल्याउनुपर्छ भनेर शशिकान्त अग्रवालले भन्नुभएको छ। नेपालमा सधैँ उत्कृष्ट बजेट आउँछ तर कार्यान्वयन हुँदैन भनेर भन्नुभएको छ। कहिल्यै पत्रिकामा, टेलिभिजनमा, रेडियोमा कतै अन्तर्वार्ता नदिने र बाहिर नदेखिने शशिकान्त अग्रवाल योपालि सर्लक्कै बजारमा बाहिर आएको देख्दा म चाहिँ अचम्मै परेको छु।
अन्य देशको तुलनामा नेपालमा उत्कृष्ट बजेट आउँछ तर कार्यान्वयन कहिल्यै हुँदैन। अर्थमन्त्रीले उद्योगी, व्यवसाय र सरसामान सबैलाई समेट्ने गरी कार्यान्वयन हुने बजेट ल्याउने बताउनु भएको छ। हामीले उत्कृष्ट र कार्यान्वयन हुने खालको बजेट आउने अपेक्षा गरेका छौँ भनेर उहाँले भन्नुभएको छ। शशिकान्त अग्रवाल व्यवसायी भनेर भनिएको छ। उहाँ कहाँ हुनुहुन्छ? अब यो शेयर बजार र व्यवसाय क्षेत्रमा त उहाँको नामै काफी छ। हेर्नुहोस्, धेरै लामो रहेछ अन्तर्वार्ता, पढ्न अरू भिडियो पनि अन्तर्वार्ता छ, हेर्न चाहने र पढ्न चाहने साथीहरूले हेर्न पढ्न सक्नुहुन्छ। आज दिउँसो समय मिल्यो भने मैले चाहिँ हेर्छु एकचोटि। यसपछि हामी बिमा पोस्टतिर लागौँ। बिमा पोस्ट भन्छ, धितोपत्र बोर्डले गत आर्थिक वर्षको लेखा परीक्षण नगराएको ठहर, किन समय लम्बाएको थियो पूर्व अध्यक्ष रमेश हमालले भनेर। लु, अघिल्लो वर्ष अडिट नै गराएर रहेछ धितोपत्र बोर्डले। ल हेर्नुहोस्, ठुल्ठुला कुरा गरेर के गर्नु, यो बिमा पोस्टको खबर छ, सत्य हो कि असत्य हो। बजेट मस्यौदालाई अन्तिम रूप दिन अर्थमन्त्री वर्षमान पुनसहित उच्च अधिकारीको बैठक बस्दैछ भनेर भनिएको छ। हिजो राति छापाखानामा गयो 11 बजे भन्ने कुरा सुनिएको थियो। ब्याङ्क र इसेवाले चलाएको बिमा अभियानबारे महालेखाको प्रश्न, के गर्ला बिमा प्राधिकरण भन्ने विषयमा बिमा पोस्टमा पनि यो पनि खबर छ। इसेवामा पैसा पठायो भने इन्सुरेन्स हुन्छ भनेर भनिएको छ। यो कति लिगल हो भन्ने कुराहरू छ। राष्ट्र ब्याङ्कको निर्देशन उल्लङ्घन, ब्याङ्कहरूले कर्जाको प्रिमियम बढाएर उठाएको ब्याज अझै फिर्ता गरेनन् भनेर यो खबर पनि बिमा पोस्टले लेखेको छ। अब मेरो लगानीतिर लागौँ। हेर्नुहोस्, बुद्धभूमि नेपाल हाइड्रो पावरले बोलायो विशेष साधारण सभा, हक निष्कासनको प्रस्ताव पारित गर्दै भनेर बिएनएचसीको कुरो रहेछ। जेठ 30 गते बुधबार आफ्नो रजिस्टर कार्यालय पानीपोखरी काठमाडौँमा सभा बोलाएको छ भनेर भनियो, जसको लागि बुक क्लोज कहिले गरौँ भन्दा जेठ 23 गते बुक क्लोज गर्ने रहेछ। जेठ 22 गतेसम्म कारोबार भइरहेका सेयरधनीहरूले सहभागिता जनाउन सक्नेछन् भन्ने कुराहरू आयो। बजेटको चटारो, अर्थमन्त्री र अर्थ मन्त्रालयका हाकिमको पछि पछि दुगुर्दै उद्यमी भनेर अहिले देशका उद्योगी व्यवसायी चाहिँ अर्थ मन्त्रालयका हाकिम र अर्थमन्त्रीका पछि पछि दौड्दैछन् भनेर यो खबर मेरो लगानीले लेखेको छ। बाटो पत्ता लगाउने गुगल म्याप्सको पछि लाग्दा नदीमा कार खसेपछि, ल हेर्नुहोस् है जिन्दगीमा, त्यही भएर अन्धाधुन्दा अर्काको पछि नलागौँ। यो हल्लाको पछि लागेर सेयर किन्नु र गुगल म्यापको पछाडि लागेर बाटोमा हिँड्नु पनि एउटै हुँदो रहेछ भनेर यो भारतको कुरो हो। गुगल म्याप्स विश्वव्यापी रूपमै लोकप्रिय नक्सा उपलब्ध गराइने सेवा हो। गुगल म्याप्स मार्फत थाहा भएका बाटोहरू पत्ता लगाउन सकिन्छ। यदि तपाईँलाई बाटो देखाउने व्यक्तिले नै तपाईँलाई गलत बाटो देखाउँछ भने के हुन्छ? यस्तो घटना गुगल म्याप्समा धेरै पटक भएको छ। भारत केरलाबाट गुगल म्याप्ससँग सम्बन्धित यस्तो घटना घटेको छ भनेर नदीमा चाहिँ कार खस्यो भन्ने कुराहरू आयो। अब यीसँगै आजका मेरो लगानीका खबर पनि सकिए। सहुलियतपूर्ण कर्जा र पुनर्कर्जामा महालेखाको शङ्का, राष्ट्र ब्याङ्कले विवरण नै तयार नगरेको ठहर भनेर यो इन्सुरेन्स खबरले प्रमुखताका साथ खबर छापेको छ। सर्वोच्च अदालतकै बेरुजु 6 करोड 46 लाख भनेर अर्थ संसारले लेखेको छ भने गृहमन्त्री लामिछानेलाई निलम्बन गर्न भन्ने विषय पनि अर्थ संसारमा पनि छ। महालेखाले भन्यो पुँजी बजार नै आर्थिक विकासमा गति दिनेछ, नेप्सेको पुनर्संरचना जरुरी छ भनेर भनिएको कुरा एकदम प्राथमिकता साथ सबैले छापिरहेका छन्। ब्याङ्कहरूको उत्पादकत्व क्षेत्रमा 33.33% लगानी छ भनेर पनि भनिएको छ। यो अर्थ संसारको खबर हो। अर्थ मन्त्रालयकै बेरुजु सबैभन्दा बढी छ, कुन मन्त्रालयको कति भनेर मन्त्रालयको लिस्ट पनि आएको रहेछ। राष्ट्र ब्याङ्कको सर्कुलर, ब्याङ्कले नाफा बढाउने बाटो खोल्यो भनेर अर्थ संसारका खबरहरू छन्। हेर्नुहोस्, यिनै खबरहरूसँगै अर्थ संसार पनि सकियो। अब एकचोटि क्यापिटल नेपालतिर लागौँ। स्रोत समितिले 19.5 खर्बसम्मको सिलिङ दियो भनेर भनियो। इबी नेपाल भित्रिएको वर्षदेखि नै अस्थिर नीति, हरेक वर्ष खेलोमेलोमा दर निर्धारण गरियो भनेर यो इबीमा चाहिँ झन् प्रोत्साहन दिनुपर्नेमा झन् यो ल्याङफ्याङ गरेका छन् देशका यी टाउकीहरूले, कहिले घटाउँछन् कहिले बढाउँछन्। अर्थमन्त्री प्रधानमन्त्री र माओवादीको, अर्थमन्त्री प्रधानमन्त्री माओवादीको तर बजेट एमालेको भनेर ड्याङ्ग क्यापिटल नेपालले लेखाएर छ। ल है, यो चाहिँ पढ्नुपर्ने चिज हो। प्रधानमन्त्री माओवादीको, अर्थमन्त्री माओवादीको, तर बजेट चाहिँ एमालेको छ भनिएको छ। के हुन्छ योपालि हेरौँ। एसएलएफमै घोटाला भएको महालेखाको ठहर, राष्ट्र ब्याङ्कका कारण सरकारलाई 3 अर्ब थप भार भनेर दिलु कार्कीले लेख्नुभएको छ। यो पनि क्यापिटल नेपालमा छ। यसपछि हामी राष्ट्र ब्याङ्कका इन्डिकेटरतिर लाग्छौँ। राष्ट्र ब्याङ्कको इन्डिकेटर 24 र 25 तारिकको अपडेट भएको रहेछ। 6200 टोटल डिपोजिट छ, 6200 बिलियन। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5483, अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 717 छ, टोटल ल्यान्डिङ 5116, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4525 छ भने अदर बिएफआई टोटल ल्यान्डिङ 591 छ। सिडी रेसियो 80.29 छ भने अन्तर्ब्याङ्क ब्याजदर 3 भनेर टक्कै 3मा आएको रहेछ। राष्ट्र ब्याङ्कको इन्डिकेटर आजका लागि सङ्कलित सबै कुराहरू यो सँगै सकिए।